दर्शकवृन्द, केही वर्ष अगाडिसम्म नेपाली युवाहरूको सपनाको देश जापान, कोरिया, अस्ट्रेलिया वा अमेरिका हुन्थ्यो। यिनै देशहरूतिर हावा जस्तै बगिरहेको थिए सपनाहरूको धार। तर अब त्यो धार मोडिन थालेको छ। एउटा नयाँ देश नेपाली युवाहरूको सपना बन्दैछ। त्यो देश हो पोल्यान्ड। दर्शकवृन्द, सायद धेरैलाई यो सुन्दा आश्चर्य लाग्न सक्छ, तर अहिलेको वास्तविकता के छ भने पोल्यान्ड र युरोप जान चाहने नेपालीहरूको पहिलो रोजाइ बन्न थालेको छ। तर प्रश्न उठ्छ, किन पोल्यान्ड, किन जापान, कोरिया, अस्ट्रेलिया छोडेर एक यस्तो देश जसको नाम कतिपयले पहिले सायदै सुनेका थिएनन्? हो दर्शकवृन्द, आज हामी त्यही युरोपेली देश पोल्यान्डको बारेमा केही रोचक तथ्यहरूको चर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, पोल्यान्ड मध्य युरोपको एक सुन्दर देश हो। यसको एकातिर बाल्टिक सागर, अर्कातिर जर्मनी, युक्रेन, स्लोभाकिया र चेक रिपब्लिक जस्ता देशहरू छन्। देशको कुल क्षेत्रफल 3,12,685 वर्ग किलोमिटरमा फैलिएको छ। जनसङ्ख्याको कुरा गर्दा यहाँ करिब 3,81,40,000 मानिसहरू बसोबास गर्दछन्। युरोपियन युनियनको सदस्य देश भएकाले पोल्यान्डबाट अन्य युरोपेली देशहरूमा यात्रा गर्न सजिलो हुन्छ। तर भौगोलिक विशेषताले मात्र पोल्यान्डलाई नेपालीहरूको नयाँ सपना बनाएको होइन। यहाँको रहनसहन, अवसर, शान्त जीवनशैली र सबैभन्दा महत्त्वपूर्ण सस्तो खर्चले गर्दा यो देश अहिले निकै लोकप्रिय बन्दैछ। दर्शकवृन्द, आजको यथार्थ के हो भने नेपालका झापा, मोरङ, काठमाडौँ, पोखरा, बुटवल हुँदै रोल्पासम्मका युवाहरू पोल्यान्डतिरको टिकट खोजिरहेका छन्। धेरैले वर्क पर्मिटको माध्यमबाट पोल्यान्ड पुगिसकेका छन् अनि सयौं विद्यार्थी पोलिस युनिभर्सिटीहरूमा अध्ययन गरिरहेका छन्। सायद तपाईका चिनजानको कोही पोल्यान्डमै हुनुहुन्छ होला। दर्शकवृन्द, पोल्यान्डले हाल श्रमिक भित्र्याउने नीति विस्तार गरेको छ। विशेष गरी कृषि, फ्याक्ट्री, होटल तथा निर्माण क्षेत्रमा कामदारहरूको माग छ। यसैले धेरै नेपालीहरूलाई पोल्यान्डले वर्क पर्मिट प्रदान गर्न थालेको हो। कतिपय नेपालीहरू सिधै पोलिस कम्पनीहरूसँग सम्पर्क गरेर वा विश्वसनीय एजेन्ट मार्फत प्रक्रिया अगाडि बढाइरहेका छन्। यहाँको प्रक्रिया कोरिया जस्तै इपिएस जस्तो जटिल छैन। दर्शकवृन्द, पोल्यान्डको अर्को आकर्षण भनेको यहाँको सस्तो जीवनशैली हो। युरोपमा बसेर पनि कम खर्चमा जीवन गुजारा गर्न सक्ने थोरै देशहरूमध्ये पोल्यान्ड एक हो। मासिक 250 देखि 400 युरोमा राम्रो अपार्टमेन्ट पाइन्छ। खानेकुरा पनि आफै पकाउने हो भने 150 युरोमै महिनाभरको खर्च टुङ्गिन्छ। त्यसमा काम गर्ने घण्टाको हिसाबले 5 देखि 7 युरो प्रति घण्टा तलब पाइने भएकाले जति सकिन्छ बचत पनि सम्भव छ। पोल्यान्ड पढ्न जाने विद्यार्थीको संख्या पनि बढ्दो छ। ब्याचलर र मास्टर लेभलका कोर्सहरू अन्य युरोपेली देशको तुलनामा यहाँ धेरै सस्ता छन्। औसत वार्षिक शुल्क 1500 देखि 4000 युरोको बीचमा पर्दछ। अझ रमाइलो कुरा के छ भने धेरै कोर्सहरू इङ्ग्लिसमा पढ्न पाइन्छ। विद्यार्थीहरूले हप्तामा 20 घण्टा कानुनी रूपमा काम गर्न पाउँछन्, जसले गर्दा खाना, बसोबास, यातायात सबै खर्च चलाउन सकिन्छ। दर्शकवृन्द, पोल्यान्डका विश्वविद्यालयहरू युरोपमै मान्ने छन्, जसले गर्दा भविष्यमा अन्य देशमा जाँदा पनि योग्यताको मान्यता मिल्छ। यहाँ पढ्न आएको विद्यार्थी केही वर्षमै काम र रेसिडेन्स कार्ड लिने अवसर पनि खोज्न सक्छ। दर्शकवृन्द, अब कुरा गरौँ पोल्यान्डका केही यस्ता रोचक पक्षहरूको जसले यो देशलाई अझै अनौठो र आकर्षक बनाउँछ। दर्शकवृन्द, के तपाईलाई थाहा छ पोल्यान्ड संसारको दोस्रो संविधान लेख्ने देश हो? अमेरिकापछि पोल्यान्डले सन् 1791मा पहिलो पटक संविधान निर्माण गर्यो। यति मात्र होइन, पोल्यान्डमा आज पनि दुध पसल भनिने मिल्क बारहरू छन्, जहाँ सस्तो र पौष्टिक खाना दिइन्छ, खास गरी विद्यार्थी र कामदारहरूका लागि। समाजवादी युगदेखि चल्दै आएको यो संस्कृति आज पनि जीवन्त छ। त्यस्तै पोल्यान्डको मालबोर्ग क्यासललाई विश्वकै सबैभन्दा ठूलो किल्ला मानिन्छ। युनेस्कोले संरक्षणमा राखेको यो ऐतिहासिक संरचना हेर्न विश्वभरका पर्यटक पोल्यान्ड पुग्ने गर्दछन्। त्यो किल्लाको कथा र वास्तुकलाले पोल्यान्डको गहिरो इतिहास बोकेको छ। दर्शकवृन्द, पोलिस संस्कृति पनि अचम्मको छ। पाहुना आएको खण्डमा रोटी र नुन दिइन्छ, जुन गहिरो प्रेम र आदरको प्रतीक मानिन्छ। अनि क्रिसमसको पूर्व सन्ध्यामा पोलिसहरू मौन बस्छन् र विश्वास गर्छन् कि त्यो रात जनावरहरूले बोलेर सन्देश दिन्छन्। यस्ता परम्पराले पोलिसहरूलाई रहस्यमय तर आत्मीय बनाउँछ। दर्शकवृन्द, पोल्यान्डमा अझै यस्ता गाउँ छन् जहाँ सर्प देखिनु शुभ मानिन्छ। यहाँ सर्पलाई भगाउने होइन, सम्मान गर्ने चलन छ। अर्कोतिर एउटा गाउँमा त मानिसहरू बस्न मान्दैनन्, त्यसलाई आत्माहरूको गाउँ भनेर चिनिन्छ।
भाषाको कुरा गर्दा पोलिस भाषा संसारकै कठिन भाषाहरूमा गनिन्छ, तर जो विदेशीहरूले यो भाषा बोल्न जान्दछन् उनीहरूप्रति पोलिसहरूले गहिरो सम्मान देखाउँछन्। नेपालीका लागि यो चुनौती हुन सक्छ, तर एकचोटि भाषा सिकियो भने काम, बसोबास र समाजमा मिसिन सजिलो हुन्छ। पोल्यान्डमा नामका पनि रमाइला कुरा छन्, जस्तो कि जान कोवाल्स्की नामको मानिसको संख्या लाखौं छ। यो नाम त्यति प्रचलित छ कि सरकारी फाइलहरूमा छुट्याउन समेत गाह्रो पर्ने समस्या आएको छ। अब कुरा गरौँ एकदमै महत्त्वपूर्ण पक्षको। पोल्यान्डमा पीआर पाउन सकिन्छ कि सकिँदैन भन्ने धेरैलाई लाग्न सक्छ। पोल्यान्डमा टेम्पोररी रेसिडेन्स कार्डबाट सुरु गरेर 5 वर्षसम्म कानुनी रूपमा बसेपछि स्थायी बसोबासको लागि आवेदन गर्न सकिन्छ। यसबीचमा निरन्तर कर तिर्नु, क्रिमिनल रेकर्ड नराख्नु, भाषा जान्नु आदि कुरामा ध्यान दिनुपर्छ। त्यसपछि ईयूमा छुट्टै अवसरहरूको ढोका खुल्नेछ। दर्शकवृन्द, पोल्यान्डका महिलाहरूलाई लिएर धेरै नेपालीहरूमा उत्सुकता हुन्छ, विशेषतः ती नेपाली जो पोल्यान्ड जान चाहिरहेका छन् वा त्यहाँ बसिरहेका छन्। यहाँका महिलाहरूलाई सुन्दर, स्वतन्त्र र शिष्ट मानिन्छ। उनीहरूको संस्कार युरोपेली भए पनि पूर्वी युरोपमा भएकोले केही पारिवारिक मूल्यहरू अझै कायम छन्। पोलिस केटीहरू आत्मनिर्भर हुन्छन्। उनीहरू शिक्षित, पेसागत रूपमा सक्षम र आत्मसम्मानमा विश्वास राख्ने स्वभावका हुन्छन्। प्रेम सम्बन्धी पनि उनीहरू पारदर्शी र समानता खोज्छन्। जति बेला मन लाग्छ तब खुलेर प्रेम गर्छन्, नलागेमा छुटिन्छन्। तर उनीहरू पैसा भएको विदेशी केटा देखेर मात्र लड्छन् भन्ने भ्रम पूर्ण रूपमा गलत हो। उनीहरूसँग सम्बन्ध राख्न भाषा संस्कार बुझ्ने, इमान्दार र सम्मानजनक व्यवहार भएका व्यक्तिलाई प्राथमिकता दिन्छन्। दर्शकवृन्द, सांख्यिक हिसाबले हेर्ने हो भने पोल्यान्डमा महिला जनसङ्ख्या अलिकति बढी छ। पोल्यान्डको कुल जनसङ्ख्यामा लगभग 51.5% महिला र 48.5% पुरुष छन्। यो तथ्यले गर्दा कतिपयले केटाहरू कम छन् भनेर बुझ्छन्, तर व्यवहारमा त्यस्तो गम्भीर अभाव भने छैन। यो संख्या फरक विशेष गरी उमेर बढेपछि, विशेषतः 40 वर्षको जनसङ्ख्यामा बढी देखिन्छ, किनकि पुरुषको जीवन आयु अलिक कम हुन्छ। यसले गर्दा केही समाजशास्त्रीय अध्ययनहरूमा देखिन्छ कि पोलिस महिलाहरू विदेशी पुरुषतर्फ पनि आकर्षित हुने गरेका छन्। दर्शकवृन्द, पोल्यान्ड कुनै चमत्कारी देश होइन, तर यो सस्तो र सम्भावनायुक्त युरोप हो। यो त्यस्तो देश हो जहाँ एक सामान्य नेपालीले पनि मेहनत गरेर आफ्नो जीवनको मार्ग बदल्न सक्छ। सपना पूरा गर्न चाहने तर सधैँ अमेरिका, अस्ट्रेलिया जस्ता देशको पर्खाइमा बस्न नचाहनेका लागि पोल्यान्ड उत्तम विकल्प बन्न सक्छ। तर हो, यो सपना सजिलो छैन। नक्कली एजेन्टहरूबाट जोगिनु आवश्यक छ, प्रक्रिया बुझ्नुपर्छ, आफ्ना कागजात मिलाउनुपर्छ र गलत भ्रममा नपरी प्रमाणिक जानकारीका आधारमा मात्र अघि बढ्नुपर्छ। सपना देख्न नछाडौँ, तर खुल्ला आँखाले हेर्ने सपना देखौँ र पोल्यान्ड जस्तो देशले त्यो सपना साकार पार्न सक्ने सम्भावना राख्दछ। हामी सोचे भन्दा धेरै कुराहरू पोल्यान्डले दिन सक्छ, अवसर पनि, अनुभव पनि। दर्शकवृन्द, यदि तपाईँ पोल्यान्ड जान चाहनुहुन्छ भने यो भिडियो तपाईँका लागि एउटा नक्सा हुन सक्छ। यदि तपाईँ पोल्यान्डमै हुनुहुन्छ भने तपाईँको अनुभव तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको हाम्रो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिनुहोला। अर्को भिडियोमा थप नयाँ देशको रोचक र जानकारीमूलक भिडियो लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।